हेलो, नमस्ते सबैजनालाई। यो पछिल्लो समय चाहिँ यो डेनमार्कले चाहिँ जति यो अथोराइजेसन भिजा चाहिँ जति पनि एप्लाई गर्नुभएको छ अथवा नयाँ एप्लाई गर्नेहरूको लागि चाहिँ यो स्टप गरेको थियो, होइन, यो टेम्पोररी स्टप गरेको थियो। अनि यसको यो फुल इन्फर्मेसन अथवा यसको फुल डिसाइड चाहिँ गरेर अब के गर्ने, एप्लाई गर्न पाउने अथवा नपाउने अथवा सम्पूर्ण जानकारी सहित यो अगस्त लास्टसम्ममा चाहिँ यो आउने भनेर एउटा डेडलाइन दिएको थियो। तर अब अहिले फेरि यो अथोराइजेसन भिजा सम्बन्धी यो सम्पूर्ण अब यो के गर्ने त, अब यो एप्लाई गरिसकेको अथवा नयाँ एप्लाई गर्नेहरूको लागि चाहिँ अब नयाँ रुल्स आउने। यो विशेष गरी चाहिँ नेपाल, यो पाकिस्तान अनि यो बङ्गलादेश, यो तिनवटा देशहरूमा चाहिँ जति पनि शिक्षा त्यहाँबाट लिनुभएको छ अथवा त्यहाँको सर्टिफिकेट भएकोहरूको लागि चाहिँ यो रुल्स चाहिँ अब आउने भनेर चाहिँ यो डेडलाइन चाहिँ अगस्त लास्ट थियो। तर अगस्त लास्टमा अहिले नआउने भएर फेरि एक महिना थपेर यो सेप्टेम्बर लास्टमा आउने, लास्टसम्ममा चाहिँ आउने भनेर चाहिँ यो डेडलाइन फेरि अर्को दिएको छ, होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब जति पनि एप्लाई गर्नुभएको छ उहाँहरूले चाहिँ अब अझै एक महिना थप, एक महिना अगस्त अन्तिम त यो भइसक्यो र अब सेप्टेम्बर अन्तिमसम्म चाहिँ वेट गर्नुपर्ने भएको छ। त्यस कारणले गर्दाखेरि जति पनि एप्लाई गरिसक्नु भएको छ अथवा नयाँ एप्लाई गर्नेहरूको केसमा के हुन्छ भन्ने यो सम्पूर्ण जानकारीको लागि चाहिँ अब यो थप एक महिना वेट गर्नुपर्ने हुन्छ। अब त्योभन्दा अगाडि पनि आउन सक्ला र अन्तिम डेडलाइन चाहिँ September 2025, last September 2025सम्ममा चाहिँ नयाँ जानकारी दिने भनेर नयाँ अपडेट आएको छ। त्यही भएर जति पनि अहिले एप्लाई गरेर बसिरहनु भएको छ अथवा एप्लाई गर्ने प्रोसेस प्लानिङमा हुनुहुन्छ भने उहाँहरू सबैले चाहिँ अबको एक महिना चाहिँ सेप्टेम्बर अन्तिमसम्म चाहिँ वेट गर्नुहोस् र होप राखौँ कि यो सबैजनाको लागि चाहिँ यो खुसीको खबर आउनेछ, होइन। र थप डकुमेन्टका कुरामा अथवा अन्य कुरामा केही चेन्ज आए पनि एप्लाई गरिसकेकाहरूलाई पनि राहत मिल्ने गरी अथवा नयाँ एप्लाई गर्नेहरूको लागि पनि केही राहत मिल्ने गरी अपडेट आउनेछ भन्ने हामीले आशा राखौँ, होइन। र अब अहिलेलाई चाहिँ यो जति पनि अथोराइजेसन भिसामा वेट गर्नुभएको छ, यो एप्लाई गरेर अथवा नयाँ एप्लाई गर्ने जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ अब यो सेप्टेम्बर अन्तिम 2025, September 25 अन्तिमसम्म चाहिँ सबैजनाले नयाँ अपडेटको लागि चाहिँ वेट गर्नुहोस्। त्यससम्मको लागि चाहिँ त्योभन्दा अगाडि केही थप जानकारी आएछ भने चाहिँ पनि तपाईँलाई इन्फर्मेसन दिने नै छु, नत्र भने तपाईँ त्यो समयसम्म चाहिँ सम्पूर्ण चाहिँ वेट गर्नुहोला। हवस् त, धन्यवाद।